हार्दिक नमन गर्दछु। हरिओम। म हुन त यहाँहरू यहाँ गुरु मेरा गुरु हुनुहुन्छ, गुरुहरूको अगाडि मैले एउटा विश्व हिन्दू महासङ्घको अगुवाई गरेको मात्रै हुँ। खासै म भित्र त्यति विद्वता त छैन होला, तैपनि मैले यहाँहरू समक्ष मेरा दुई चार कुराहरू यहाँ राख्न चाहन्छु। धर्म के हो? धर्म रक्षिति रक्षित भनेको छ। धर्म के हो? धारणा धारिते धर्म, चोदना कर्मोचित भनेको छ। धर्म भनेको के हो? धर्म कसैको कुनै एउटा गहना होइन, त्यो आत्मवत भाव हो धर्म होइन गुरु, आत्मवत भावना। धारणा धारिते धर्म भनेको छ। ध्री धातु, ध्री भनेको ग्रहण गर्नु, ग्रहण गर्ने, जसले जे ग्रहण गर्छ त्यो धर्म। आगोको गुण के हो? आगोले पोल्छ। पानीको गुण के हो? पानीले पखाल्छ, पानीले बगाउँछ। वास्तवमा धर्म के हो? धारणा धारियते धर्म, चोदना कर्म। चोदना भनेको हाम्रो भित्र इच्छा धारण गर्नु र इच्छा कामना गर्नुमा फरक पर्छ। इच्छा कामना नगरिकन हामी कर्म गर्छौँ र गुरु गर्दैनौँ। त्यो भएको हुनाले हामीले जे धर्म ग्रहण गरिरहेका छौँ त्यो धर्म भनेको यसरी उपाख्यान गरिन्छ। अब धर्म के हो भन्दा मैले जुन भने धारणा धारित धर्म, हामीले जुन धारण गर्छौँ त्यो धर्म। अहिले विश्वमा सयौँ धर्महरू छन्, सायद छन् होला, विभिन्न किसिमका मानव धर्म निस्किएका छन्। वास्तवमा नै भन्ने हो भने सनातन वैदिक धर्म जतिको पुरानो धर्म कसैले पनि नकार्न सक्दैन होला सायद। Hinduism is the oldest religion in the world and then Sanskrit is the oldest language in the world. यो सबैले स्वीकार गरेको कुरो हो। सबै जात जाति धर्म विज्ञान सबैले स्वीकार गरेको कुरा हो। अब वैदिक धर्म सनातन धर्मले के भनेको छ भन्नु होला भने जति पनि धर्मका कुराहरू आए वास्तवमा हो धर्म धेरै मानव संसारमा करिब करिब 7 अरब मानिसहरू छन्। 7 अरब मानिसहरूमा मानिसहरूले आफ्नो किसिमका धर्मको प्रतिपादन गरेका छन्। त्यसको कुनै पनि अनुसरण गरेर त्यसको चाहिँ सिद्ध गरेर सिद्ध पुरुष बनेर सिद्धि प्राप्त गरेका छन्। जस्तो जिसस क्राइस्ट आजभन्दा 2026 वर्ष पुरानो होइन र जिसस क्राइस्टको इतिहास हो नि। जिसस क्राइस्ट क्रिस्चियन धर्म भनौँ इसाई धर्मको इतिहास हेर्ने हो भने 2026 वर्ष भयो जिसस क्राइस्टलाई मारेको। त्यसै गरी मोहम्मद पैगम्बरको कुरा गर्ने हो भने चान्चुन 1700 वर्ष पुरानो इतिहास हो इस्लाम धर्म। आफ्नो धर्मका गुणहरू छन्। म केही मैले जाने बुझे अनुसार मैले टिप्पणी गरेको छु। यहाँहरूलाई मैले केही कुराहरू यहाँ अर्थ्याउने काम गर्दैछु। 1700 वर्ष चान्चुन होइन त मोहम्मद पैगम्बर गुरुको चाहिँ उहाँ जुन उहाँको चाहिँ उहाँ अनुयायी हो धर्मको, उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त हो इस्लाम धर्म। त्यसै गरी अझै इसाई र इस्लाम धर्मभन्दा पुरानो इतिहास गौतम बुद्धको छ। गौतम बुद्धको करिब करिब 2600 वर्षको इतिहास छ। 26 वर्ष पहिला प्रतिपादन गर्नुभएको गौतम बुद्धको पञ्चशीलको सिद्धान्त यहाँ हाम्रा बुद्ध धर्मका धर्मगुरु हाम्रा गङ्गाबहादुर लामाज्यूले भनिसक्नुभयो भने अब यी धर्महरूलाई व्याख्या वेदले कसरी गरेको छ? मैले अहिले जुन उच्चारण गरेँ, नमो सभाभ्य सभापति भ्यास्तवो नमो नमः, नमः गणेभ्य गणपति भ्यास्तवो नमो नमः। यहाँहरू गणका गणपतिहरू हजुरहरू नै हुनुहुन्छ, हजुरहरूले गणपति इस्लाम धर्मका गणपति यहीँ हुनुहुन्छ, हजुरहरूले जुन यहाँ उपस्थित गराउनु भएको छ। बुद्ध धर्मका गणपति यहीँ हुनुहुन्छ, गणपति भनेको के हो? सभाको सभापति हुनु, नागरिक समाजको सभापति हुनुहुन्छ। यिनै कुराहरू वास्तवमा आत्मवत हाम्रो।
वैदिक सनातन धर्मले यिनै कुराहरू भन्छ। धर्मको लक्षण के हो? ऋतिक्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण। धृति भनेको के हो? धैर्यता। धृति क्षमा, क्षमा भनेको क्षमाको अर्थ इसाई धर्ममा पनि छ छैन र बुद्ध भगवान गौतम बुद्धले भन्नुभएको छ, क्षमा गर्न सिक, क्षमा माग्न सिक, क्षमा गर्न पनि सिक, ती कुरा पनि भन्नुभएको छ। इस्लाम धर्मको पनि त्यही नै कुराहरू छ, क्षमा दिन र लिन सिक्नु भन्छ। हाम्रो हिन्दू धर्मले त्यही भन्छ, धृति क्षमा दमस्तेय। दम भनेको आफू अलिकति शक्ति निकाल्न सक्नु, अनि अलिकति आफ्नो जुन ऊर्जा आत्मवत गर्न सक्नु आफ्नैदेखि। अस्तेयम नचोर्नु, अस्तेयम। शौचम इन्द्रिय निग्रह, शौचम भनेको शुद्धता ग्रहण गर्नु, इन्द्रिय निग्रह, इन्द्रियलाई ग्रहण गर्न सक्नु, निग्रह गर्न सक्नु। त्यसपछि धीर्विद्या सत्यमा क्रोध। धीर भनेको चाहिँ नजानिकन नबोल्नु, ज्ञानको ढोका खोल्नु, धीरता कायम गर्नु, विद्या ज्ञान लिनु, शिक्षा हासिल गर्नु। सत्यम क्रोध, सत्यम अक्रोध, सत्यम अक्रोध धर्म लक्षण, धर्मको लक्षण के भने धर्मको लक्षण यसरी बताइएको छ हाम्रो जुन हाम्रा उपनिषद, हाम्रा वेद र पुराण। अब यसरी धर्मको कुरा गर्दै विश्वमा हुन सक्छ हाम्रो हरेक किसिमको मानवीय संसारको जुन एउटा चेतना बढ्दै गयो, चेतना फरक बन्दै गयो। कलियुगको चाहिँ करिब करिब 5000 चान्चुनको इतिहासको कुरा गर्छन्। यसले गर्दाखेरि विभिन्न किसिमका एउटै घरमा पनि त एउटै घरमा बसेका एउटै हजुरबाउका छोराका छोराहरू एउटै परिवारमा बस्दैनन्। त्यसै गरी आफ्नो किसिमले चाहिँ धर्मका बारेमा खोज अनुसन्धान हुँदै गयो र आफ्नो किसिमको चाहिँ अनुसरण गर्दै गयो। त्यसरी चाहिँ धर्मको प्रतिपादन भएको। अहिले नेपालको परिप्रेक्ष्यमा नेपालमा नेपाल के हो त भन्दा हामीले व्याख्या गर्नुपर्दा नेपाल हेर्नुहोस् त, नेपाल जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी। मेरो मातृभूमि नेपाल, मेरी आमा भन्दा प्यारो को हुन्छ? हाम्रो देश नेपाल विश्वको एउटा मात्रै देश हो जहाँ बहुआयामिक प्रकृति छ, बहुआयामिक हावापानी छ, बहुआयामिक हाम्रा जन संस्कृति छ, संस्कार छ, धर्म छ। हाम्रो धर्म संस्कार हेर्न त हिमालमा जन्मिएका हिमाली हाम्रा नागरिक केही किसिमको वातावरणमा हुर्किनुहुन्छ। मधेसको नागरिक गएर हिमालमा हुर्किन सक्छ? सक्दैन। किन सक्दैन भन्दा त्यहाँको प्रकृति, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ हावापानी नै फरक छ। यस्तो किसिमको हाम्रो देश नेपाल वास्तवमा स्वर्ग नै, यहाँभन्दा स्वर्ग अन्त कुनै पर्दैन। यस्तो किसिमको बहुसंस्कृति, बहुभाषिक, बहुप्राकृतिक, बहुकिसिमको चाहिँ सम्पूर्ण धार्मिक संस्कारलाई अवलम्बन गर्ने देश नेपाल। नेपालमा आज वास्तवमा यो यस्तो किसिमको जुन एउटा दुष्प्रवृत्ति, यो वास्तवमा दुष्प्रवृत्ति हो, यो एउटा कलङ्क हो देशको लागि, जनताको लागि, अर्काको चाहिँ देखासिकी गरेको हो। वास्तवमा धर्म के त? धर्म भनेको त तपाईँ हाम्रो परिवारको एउटा आफ्नै किसिमको गुण हो। पानीको काम ठाउँमा आगोले काम गर्दैन हजुर, आगोको ठाउँमा पानीले काम गर्दैन। जहाँ जुन ठाउँमा जुन चिज चाहियो त्यो काम गर्नुपर्छ। छन् विश्वमा अहिले मैले यहाँ टिप्पणी गरेको छु, विश्वमा चाहिँ विभिन्न किसिमका चाहिँ धर्महरू छन्। धर्महरूमा अब अहिले हाम्रो नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने 81% भन्दा बढी हिन्दू धर्मावलम्बी छन्, वैदिक सनातन धर्मावलम्बी छन्। त्यसै गरी बुद्धिज्म हेर्ने हो भने बुद्धिज्म, सिख, जैन सम्पूर्ण गरेर ओमकार परिवार कति छन् हाम्रो देशमा? गुरु 93% भन्दा बढी छ ओमकार परिवार। भने वास्तवमा यो ठाउँमा यति हिन्दू धर्मावलम्बीको बहुसङ्ख्या छ भन्दैमा हिन्दूले अरू धर्मलाई परधर्मको रूपमा मान्नु हुँदैन। हाम्रो संस्कृति के छ? हाम्रो संस्कृति वल्लो घर हिन्दुजमको छ भने पल्लो घर इसाईको छ, माथिल्लो घर इस्लामको छ, तल त्यहाँभन्दा माथिल्लो घर चाहिँ बुद्धिस्टको छ। एउटाको घरमा काज पर्दाखेरि अर्को घरले सघाउनु गरेका छौँ छैन? सघाइराखेका छौँ। हामीले मस्जिदमा हिन्दुजम पनि गएर त्यहाँको चाहिँ हरेक किसिमको कुरा हामीले हेरेका छौँ। म चर्चमा गएर त्यहाँ पनि हामीले हेरेका छौँ। त्यसै गरी त्यहाँ भगवानको चाहिँ जुन हामीले पुरस्चरण गरेका छौँ, आह्वान गरेका छौँ, हाम्रो मन्दिरमा बुद्धिस्ट जानुहुन्छ, बुद्धको स्वयम्भूमा हामी जान्छौँ दर्शन गर्न। सबैले सबैलाई यसको मतलब के हो? सम्मान, आदर र कदर गर्नु। हाम्रो गर्ने यो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म प्रवृत्ति हाम्रो पुर्खाले नै राखेको कुरा। मुस्लिमको इतिहास हेर्ने हो भने पृथ्वीनारायण शाहले इन्डियाबाट पृथ्वीनारायण शाहले हतियारको प्रयोग गर्नको लागि, विजय प्राप्त गर्नको लागि मुस्लिमलाई हतियार निर्माण गर्ने, हतियारको चाहिँ ऊर्जा बनाउनको लागि पृथ्वीनारायण शाहले ल्याउनु भएको इतिहास। अनि आज हामीले परधर्म भन्न त मिल्दैन। उहाँहरूको आफ्नै किसिमको इतिहास छ, उहाँहरूको आफ्नै किसिमको चाहिँ मान्यता छ। यसमा त्यही कुरो हुनसक्छ। विश्वमा विभिन्न किसिमका चाहिँ धर्महरू होला, के के छन् मैले सामान्य टिपेको छु। मेरो गणनामा आएको बुद्ध धर्मको कुरा, पञ्चशीलका कुरा हाम्रो धर्मगुरुले भनिसक्नु। पञ्चशीलका कुरामा के के छन् भन्दा पहिला पञ्चशील भनेकै के हो? शीलको अर्थ हो अनुशासन, सहिष्णुता। हामीमा केवल सहिष्णुता, अनुशासन हुनुपर्छ। हामीले के गर्न सक्नुपर्छ? आफ्नो इन्द्रिय निग्रह गर्न सक्नुपर्छ। त्यो हिन्दू धर्मले भनेकै कुरा हो। त्यही कुरालाई गौतम बुद्धले भन्नुभएको छ। मैले जुन हिन्दूको व्याख्यामा पनि भनिसकेँ, गौतम बुद्धले यिनै कुरा भन्नुभएको हो। के के भन्नुभएको छ भन्दा अब हिंसा नगर्नु, चोरी नगर्नु, मिथ्या कामाचार नगर्नु। उहाँले भनेको त्यही होइन, मिथ्या कामनाचार, त्यस्तो किसिमको आचरण नगर्नु, झुटो नबोल्नु, मादक पदार्थ सेवन नगर्नु। मादक पदार्थ सेवनले के गर्छ भन्दा दम्भ पैदा गर्छ, घमण्ड पैदा गर्छ, मै ठुलो हुँ भन्ने हुन्छ। त्यसकारण यस्तो किसिमको धर्मको चाहिँ कुरा ल अब यहाँ छुटाउनु होला भन्ने कुरो आयो। हुन त अब मैले यहाँ अलिकति ठिक छ, अब छुट्याउँछु। अब यहाँ मैले भन्न खोजेको के भने एउटा परिवारलाई अर्को परिवारले के गर्न नसकोस् भने अर्को परिवारले उसलाई चाहिँ मिथ्या किसिमको चाहिँ झन्झट बनाउन नसकोस्। एउटा परिवारले अर्को परिवारलाई, एउटा संस्कार र संस्कृतिले अर्को संस्कार र संस्कृतिलाई चाहिँ के गर्न नसकोस्, बाधा पार्न नसकोस्। यिनै नाममा अहिलेको परिवेशमा अहिलेका नेताहरूले वास्तवमा मैले यो छोट्याएँ, मैले धेरै छोट्याएँ। यहाँ मैले अलिकति अरू धर्महरूको ताओ संस्कार, यी विभिन्न किसिमको संस्कारको कुरा गर्दै थिएँ। मैले दर्शनका अलिकति कुरो टिपेका थिएँ मैले। जे होस्, जुनसुकै दर्शनका पनि वास्तवमा कुरो के हो भन्दा दर्शनको कुरो हो आत्मसत्य भन्नु, आफ्नो चाहिँ आत्मालाई शुद्ध राख्नु, अर्कालाई शत्रुता भावले कहिले पनि होइन, सबैलाई मित्र भाव गर्नु, समभाव गर्नु, समदृष्टि गर्नु, समताको हिसाबले हेर्नु। त्यसकारण यहाँ विभिन्न किसिम दुराशायी कर्महरू यो कसले गरेका त भन्दा जसले चाहिँ धर्मको नाममा विभिन्न किसिमका नराम्रा क्रियाकलापहरू गरेका छन्।
मत बटुल्नको लागि विभिन्न किसिमको एउटा बुद्धिस्टको घरमा गएर बुद्ध धर्मको चाहिँ बखान गर्ने, हिन्दूलाई पखाल्ने, इस्लामलाई पखाल्ने, इस्लामको घरमा गएर इसाईलाई पखाल्ने, यस्ता यस्ता किसिमको कुनैले कसैले कसैलाई पनि हाम्रो बाधा पर्ने काम गर्नु। हामीले ओमकारलाई मूल मन्त्र मान्छौँ, पञ्चगकारलाई देवताको रूपमा मान्छौँ। पञ्चगकार गुरु गाई, गङ्गा, गीता र गायत्री। हिन्दू धर्मावलम्बीहरूले गुरु मान्छ। गाईको खुट्टा काटेर खाएर देखाएर त्यो अर्का धर्मको चाहिँ मैले नराम्रो गरेँ भनेर त्यो गरेर देखाएर त्यो राम्रो यहाँ संसारमा कोही पनि गर्दैन, संसारै राम्रो बन्दैन। अर्को कुरो, मैले इसाईको चाहिँ त यस्तो परधर्मको परदेशको धर्म भनेर पनि त्यो त्यही भएर यहाँ जसले जे संस्कार र संस्कृतिलाई अवलम्बन गरेको छ त्यो संस्कार संस्कृतिलाई मान्नु पाउनुपर्छ। मैले पाञ्चायन देवता पूजा गर्छु भने मैले पाञ्चायन देवता पूजा गर्न पाउनुपर्छ। गणेश हो, भास्कर हो, देवी शिव विरुद्ध पञ्चमी यी पाञ्चायन देवतालाई मैले पूजा गर्न पाउनुपर्छ। हाम्रा गङ्गाबहादुर लामाज्यूले गएर बत्तीमा शान्तिको लागि ओम माने पेमी होम, ओम माने पेमी होम भनेर बत्ती बाल्न चाहनुहुन्छ भने उहाँले बाल्न पाउन चाहनुहुन्छ। त्यसै गरी आत्मा परमात्माको चाहिँ एउटा यीशु ख्रिस्टको चाहिँ चर्चमा गएर उहाँले शान्ति कामना गर्न चाहनुहुन्छ भने उहाँले पाउनुपर्छ। त्यसै गरी अब मस्जिदमा गएर अल्लाह मुबारक गर्नको लागि उहाँले चाहनुहुन्छ भने उहाँले पाउनुपर्छ। त्यसकारण यसमा कसैले पनि कसैलाई दुराचार दुराभावना कहिले पनि गर्न नपरोस्। सबैलाई एउटा एकै मानवीय गुण, एकै भाइचारा, एकै किसिमको भगिनीत्व सम्बन्ध, भ्रातृत्व सम्बन्ध, एउटा छिमेकीले अर्को छिमेकीलाई कसैले कसैलाई पनि नराम्रो दुराचार, दुष्परिणाम आउने किसिमको दुष्प्रयासका कुराहरू कसैले कसैलाई पनि गर्नु नपरोस्। त्यसै गरी हामी छुट्याउनै पर्ने हो। ल, अब छुट्याउनै पर्ने कुरा मैले यसै गरेर विश्व शान्ति कामना गरौँ। अब हामी हाम्रो जिल्ला, हामी जिल्लाभन्दा बाहिरको कुरा म चाहिँ गर्दिनँ। म एउटा जिल्लाको अगुवाई गरेर आएको हुनाले यहाँहरूलाई मैले मेरै जिल्लाको मात्रै सद्भाव र जुन एउटा सत्कर्मको लागि हामी एक आपसमा आफ्नो जुन सङ्गत राम्रो काम गरौँ, राम्रो सङ्गत गरौँ। इसाई र इस्लाम, बुद्ध, हिन्दुजम जुन छौँ, हिन्दुजम वास्तवमा हिन्दुजम भनेको वैदिक सनातन धर्मावलम्बी हौँ हामी। हाम्रो चाहिँ के होस् त भने एकात्मक भावले अगाडि बढोस्। यही भन्दै म यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। हरि ओम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, भवतु सर्वमङ्गलम। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथ्वी शान्ति, आप शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्ति देवी। हरि ओम। भवतु सर्वमङ्गलम।